लिङ्गको आकारको कारणले गर्दाखेरि धेरै पुरुषहरूले आफूलाई हीन भावना महसुस गर्ने गर्छन्, किनभने उनीहरूलाई लाग्छ आफ्नो लिङ्ग सानो भएको कारणले उनीहरूले आफ्ना पार्टनरहरूलाई आनन्द दिन सकिरहेका छैनन्, आफूले पनि प्रशस्त आनन्द लिन सकेका छैनन्, प्रेमीले पनि प्रेमिकाले पनि पुरुषको लिङ्ग सानो भएकै कारणले आनन्द आएको छैन भनेर महसुस गर्छन् भने त्यो निश्चय पनि महत्त्वपूर्ण कुरा हो। लिङ्गको आकार सानो भएकै कारणले उनीहरू एकअर्कासँग सहज महसुस गरिरहेका छैनन्। ए तेरी यस्तो कुरा पनि भन्ने हो, यस्तो कुरा त गफ मात्रै दिएको होला, केवल टिकटकमा भिडियो बढाउनको लागि अथवा युट्युबमा या फेसबुकमा आफ्नो काउन्ट बढाउनको लागि गरेको होला भन्ने सोचौँला, त्यस्तो होइन। नमस्ते। लिङ्गको आकार वृद्धिको कुरा आजकल बहुचर्चित विषय हुन पुगेको छ, खास गरी यौन चिकित्सकहरूको बीचमा। लिङ्गको आकार वृद्धि गर्ने एउटा अत्यन्त सरल उपायबारे इन्टरनेसनल सोसाइटी फर सेक्सुअल मेडिसिनको हालसालै निस्किएको एक जर्नलमा उल्लेख भएको तथ्यले मान्छेको ध्यान तानेको छ। यतिखेर विश्वव्यापी रूपमा यसप्रति चर्चा बढाएको छ। आज म त्यही कुराबारे तपाईँहरूसँग चर्चा गर्न चाहन्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा जनचेतनाको लागि भिडियोहरू बनाउने गर्छु, सन्देशहरू प्रसारण गर्ने गर्छु। यो जानकारीमूलक सन्देशहरू हुन्। यसमा तपाईँहरूले के भइरहेको छ, आफ्नो शरीरमा कस्तो परिवर्तन हुनु स्वाभाविक हो, कस्तो होइन भन्ने जानकारी लिनको लागि मैले प्रसारित गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले विभिन्न अध्ययन, विभिन्न रिसर्च र विभिन्न जानकारीहरू क्लिनिकल रूपमा आफूले प्र्याक्टिस गरेका बिरामीहरूको माध्यमबाट प्राप्त भएका पनि कुराहरू राखेर भिडियो बनाउने गर्छु। कतिलाई यो अत्यन्त उत्तेजक, भद्दा खालको, खालि उत्तेजना मात्रै बढाउन खालको भन्ने लाग्छ भने नहेर्न सक्नुहुन्छ मेरो भिडियोहरू। तर म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने मैले समाजमा केवल उत्तेजना फैलाएर यौनप्रति मान्छेको घृणा बढाउनको लागि यो भिडियो बनाएको होइन। मैले त यौन भन्ने कुरा पनि हाम्रो शरीरको एउटा महत्त्वपूर्ण स्वास्थ्यको पार्ट हो। त्यसलाई कसरी हामीले यौन शक्ति सुरक्षा गर्नुपर्छ, कसरी राख्नुपर्छ, के बारेमा सचेत हुनुपर्छ, के हामीले बुझ्नु जरुरी छ भन्ने कुराको लागि यहाँ समक्ष यो भिडियो बनाएर पेश गर्ने गरेको हो। आज हामी लिङ्गको आकार वृद्धिको लागि अहिले चर्चामा आएको एउटा सरल पद्धतिको बारेमा चर्चा गर्दै थियौँ। लिङ्गको आकारको कारणले गर्दाखेरि धेरै पुरुषहरूले आफूलाई हीन भावना महसुस गर्ने गर्छन्, किनभने उनीहरूलाई लाग्छ आफ्नो लिङ्ग सानो भएको कारणले उनीहरूले आफ्ना पार्टनरहरूलाई आनन्द दिन सकिरहेका छैनन्, आफूले पनि प्रशस्त आनन्द लिन सकेका छैनन् भन्ने कुरा उनीहरूलाई लागिरहेको हुन्छ। यद्यपि सबैको लिङ्ग असाध्यै सानो भएर मात्रै उत्तेजनामा कमी आएको अथवा आनन्द नआएको भने होइन, तर पनि यदि कुनै दम्पतिहरूमध्ये पतिले पनि पत्नीले पनि अथवा कुनै यौन जोडीहरू अथवा प्रेमीहरूमध्ये प्रेमीले पनि प्रेमिकाले पनि पुरुषको लिङ्ग सानो भएकै कारणले आनन्द आएको छैन भनेर महसुस गर्छन् भने त्यो निश्चय पनि महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले ध्यान दिनै पर्ने हुन्छ। तर जतिखेर पनि आफ्नो लिङ्गको आकार स्वाभाविक हुँदाहुँदै पनि अर्काको हेरेर अथवा अनुत्तेजित अवस्थामा त्यसको साइज आफ्नो चाहिँ विचार गरेर मान्छे चिन्तित भइरहनु पनि स्वाभाविक होइन। तर आज त्यस्ता दम्पतिहरूको, त्यस्ता प्रेमी प्रेमिकाको बारेमा म चर्चा गर्न गइरहेको छु जसको चाहिँ लिङ्गको आकार सानो भएकै कारणले उनीहरू एकअर्कासँग सहज महसुस गरिरहेका छैनन्। यो आकार वृद्धिको लागि मैले विभिन्न उपचार पद्धतिबारे तपाईँहरूलाई यो अगाडि नै मैले वर्णन गरिसकेको छु विभिन्न भिडियोहरूको माध्यमबाट। त्यसमध्ये एउटा त हामीले चाहिँ अपरेसनबाट गरिने फ्याट ग्राफ्टिङ अथवा अन्य तन्तुहरूको ग्राफ्टिङ अथवा चाहिँ अन्य तत्त्वहरू बाहिरबाट ल्याएर लिङ्गभित्र प्रत्यारोपण गरेर अथवा प्रेसर पम्पको सहायताबाट यसको आकार बढाउन सकिन्छ, हर्मोनल प्रतिस्थापनको तरिकाले बताउन सकिन्छ भनेर बताएको छु। तर आज बताउन लागेको तरिका भने त्यस्तो खालको अप्ठ्यारो खालको खर्चिलो खालको तरिका होइन। यसमा त्यो प्रकाशित भएको हालसालैको एउटा आर्टिकल अर्थात् लेखमा के भनिएको छ भनेदेखि लिङ्गमा दुईटा कुराहरू यसको आकार वृद्धिको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। यसमा एक त यसमा चाहिँ हामीले तनाव बढाउने खालको अर्थात् लिङ्गमा चाहिँ लिङ्गको आकारलाई तन्काउने खालको नेगेटिभ अर्थात् सक्सन प्रेसर बिल्डअप गऱ्यौँ भनेदेखि त्यसले गर्दाखेरि लिङ्गको आकारमा त्यस्तो अभ्यासले, त्यस्तो एक्सर्साइजले यो लिङ्गको आकार बढ्न सक्छ। अर्को तरिका चाहिँ अलिकति तौल राखेर लिङ्गलाई चाहिँ तान्ने गर्यो भने पनि त्यसले पनि कालान्तरमा वर्ष 2 वर्ष 3-4 वर्ष गरेपछि यसको आकारमा थाहा पाउने खालको परिवर्तन हुनसक्छ भनेर भनिएको छ। अब त्यसको लागि सबभन्दा महत्त्वपूर्ण त मैले जे भन्दैछु त्यो अत्यन्त तपाईँहरूलाई पनि अचम्म लाग्ला हो र यस्तै गरेर हुन्छ र यो त बेकारमा गफ गरे जस्तो भयो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यो के भनेदेखि कुनै पनि स्त्रीले अथवा पुरुष नै यौन साथी किन नहोस्, यदि समलिङ्गी छन् भनेदेखि उनीहरूले यौन सम्पर्क गर्दाखेरि मुख मैथुनको बेलामा तानेर अर्थात् चुसेर मुखभित्र पुरुषको अर्को पुरुषको लिङ्गलाई लिएर त्यसलाई तानी तानिकन मुख मैथुन गर्ने, जसले गर्दाखेरि त्यहाँ चाहिँ जुन सक्सन मेसिनले गर्ने काम हुन्छ त्यो काम चाहिँ मुखले गर्न सक्छ। अर्कोतिर जुन तौल राखेर लिङ्गलाई तन्काउने भन्ने जुन तरिका हामीले सिकाउँछौँ अथवा यौन चिकित्सकहरूले पढेर आएका हुन्छन्, त्यो पनि तौल राखी राखिकन गरिरहने मान्छेलाई त्यति सहज सरल हुँदैन। तर मुख मैथुनको बेलामा नै यदि तानेर अर्थात् चुसेर बाहिरसम्म अलिकति बल नै गरेर नदुख्ने गरी तर आनन्द हुने गरी गरियो भनेदेखि त्यस्तो खालको तनावले चाहिँ तौल राखेर गर्ने तनावको काम पनि गर्छ। त्यस कारणले गर्दाखेरि एकातिर यौन आनन्द पनि प्राप्त हुने, यौन सम्पर्क पनि हुने, पति पत्नी अथवा समलिङ्गी प्रेमीहरू अथवा प्रेमी प्रेमिकाहरूको बिचको सम्बन्ध पनि यौन जुन आनन्द पनि बढ्ने, अर्कोतिर नथाहा पाइँदो किसिमले चाहिँ लिङ्गको आकारमा पनि आवश्यकता अनुसार समय अनुसार परिवर्तन हुने भनेर बताइएको छ यो लेखमा। अब तपाईँहरूलाई मैले अघि नै भने जस्तै तपाईँहरूलाई ए तेरी यस्तो कुरा पनि भन्ने हो, यस्तो कुरा त गफ मात्रै दिएको होला, केवल टिकटकमा भिडियो बढाउनको लागि अथवा युट्युबमा या फेसबुकमा आफ्नो हेर्ने काउन्ट बढाउनको लागि गरेको होला भन्ने सोचौँला। त्यस्तो होइन। मैले हालसालै प्रकाशित एउटा लेखको बारेमा पढेर बुझेर राम्रोसँग र म यही विषयमा उपचार गर्नुपर्ने चिकित्सक विगत 30-40 वर्षदेखि भएको कारणले गर्दाखेरि मलाई पनि के गर्दाखेरि सहज तरिकाले मान्छेको लिङ्गको आकार वृद्धि हुनसक्छ भन्ने जानकारी राख्न खोज्ने व्यक्तिको हैसियतले, एउटा अनुसन्धानकर्ता, एउटा रिसर्चकर्ताको हैसियतले पनि यो तरिकाको बारेमा जुन किसिमले वर्णन गरियो र कारणसहित मैले अघि भने जस्तै किन किन हुन्छ त, के लिङ्गको आकारमा चाहिँ खालि मुख मैथुनको बेलामा तानेर चुसेको कारणले मात्रै हुने हो त भन्दाखेरि त्यस्तो भएर मात्रै भनिएको होइन कि एक त जुन मैथुन गर्ने टाइममा, मुख मैथुन गर्ने टाइममा यसरी मुख मैथुन गरेपछि लिङ्गतिर जाने टेस्टोस्टेरोनको मात्रा पनि बढेर रगत प्रवाह पनि बढ्ने त भइहाल्यो स्वाभाविक रूपमा। त्यसपछि अघि नै मैले भने जस्तो तानेर जुन बढाउने पद्धति थियो त्यो पद्धतिको काम पनि यसैले गर्यो। अर्को कुरो नेगेटिभ प्रेसर दिएर चाहिँ त्यहाँ पम्पिङ गराउने रगतको जुन काम हुन्थ्यो, अभ्यास हामीले एक्सर्साइज गरे जस्तै, हामीले चाहिँ वेट लिफ्टिङ गरे जस्तै भनौँ न, मांसपेशीलाई विकसित गराउने त्यो तिनै कुरा प्रभाव एकै ठाउँमा भएर राम्रोसँग तरिका पुर्याएर गर्ने र समय लिएर 2-4 वर्षै लगातार गर्ने मान्छेहरूले यो परिवर्तन पाउँछन्, थाहा पाउँछन् र धेरै टेस्टहरू यसबाट गरिएर यो परिणाम निकालिएको भनेर त्यो चाहिँ लेखमा मैले पढेँ। त्यस कारणले मैले आफूले जानेको कुरा मैले तपाईँहरू समक्ष यस्तो पद्धति पनि आएको रहेछ, यस्तो कुरामा पनि चर्चा भएको रहेछ, यसमा पनि अनुसन्धान भएको रहेछ भनेर मैले तपाईँहरूलाई बताएँ। सबैलाई यही पद्धति लागू भएन भनेर अथवा यसले भने जस्तो वाञ्छित परिणाम प्राप्त भएन भनेर अथवा सुरुमै यो चाहिँ नहुने कुरा हो भने जस्तो लागेर गर्न नसकेर यस्तो भएको छैन भने फेरि सबैलाई एउटै यही मात्रै तरिकाले हुन्छ भन्ने पनि लिनुहुन्न। तर यो पनि तरिका रहेछ, सरल रहेछ, सहज रहेछ, हामीले बुझ्नुपर्ने तरिका रहेछ भनेर बुझ्यो भने फेरि सकारात्मक हुन्छ। यसलाई त्यसैले म तपाईँहरूसँग अनुरोध गर्छु, यसलाई नकारात्मक रूपमा नलिनुहोस्, यसलाई हलुका रूपमा नलिनुहोस्, यसलाई अभ्यास गर्नुहोस्, यसलाई प्रयोग गर्नुहोस्। यद्यपि म तपाईँहरूलाई फेरि भन्छु, मुख मैथुनको बेलामा गरिने जे जे अभ्यासहरू हुन् ती सबै अभ्यासमा सफा सुग्घर हुनु जरुरी छ, नगनाउने हुनु जरुरी छ। खास गरी यौन सम्पर्कको ठ्याक्कै अगाडि सफा हुनु धेरै जरुरी छ, नियमित सफा भएको माथि पनि थप र त्यसपछि डेन्टल ड्यामहरू प्रयोग हुने, घाउहरू नहुने तरिकाहरू प्रयोग गर्ने, दाँतमा चाहिँ डेन्टल ड्याम अघि नै भने लगाउने र अनि विभिन्न किसिमका फ्लेभर भएका चाहिँ मुखमा लिन मिल्ने खालका दबाई पनि औषधि पनि भएका घाउ नहुने खालका साधनहरू पनि प्रयोग गरियो भनेदेखि मुख मैथुन अत्यन्त स्वाभाविक र प्राक्रीडाको लागि पनि सम्पूर्ण आनन्दको लागि पनि राम्रो तरिका हो भन्ने कुरा त मैले फेरि पटक पटक भनिराखेकै छु। त्यस कारणले मैले आज तपाईँहरूलाई यो नयाँ कुरा एउटा सुनाएँ। यसबारेमा तपाईँहरूले आफैले पनि प्रयास गरेर हेर्नुहोस्। खास गरी भर्खर भर्खर किशोरावस्था सिद्धिएर युवावस्थामा प्रयोग गरेको मान्छेहरूको लागि त यो प्रविधि, यो तरिका, यो एक्सर्साइज अत्यन्त सफल हुन्छ भनेर पनि मैले पढेको छु। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियो भेटौँला।